हामीले जान्नुपर्ने, बुझ्नुपर्ने कुरा के हो भने हामीले आफ्नो पहिचान, आफ्नो परिचय, आफ्नोपन कहिले पनि भुल्नु हुँदैन। जहाँसुकै गए पनि हामीले हाम्रो एउटा आफ्नोपन, आफ्नो परिचय, हामी कहाँबाट उत्पत्ति भएका हौँ, नेपाली जाति कुन ठाउँबाट उत्पत्ति भएका हौँ। र म यो जानकारी यो पनि भन्न चाहन्छु, कति ठाउँ द्वन्द्व भइरहेको हुन्छ समाजमा, विभिन्न किसिमका चाहिँ आलोचना भइरहेको हुन्छ समाजमा, त यस्तो त फला ठाउँको, त फला ठाउँको। आखिर पहिले आएर जाने भने इतिहास बीचबाट सुरु हुँदैन। इतिहास त सृष्टि अथवा उत्पत्ति कालदेखि नै इतिहास सुरु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि जोसुकै जुनसुकै समयकालमा जुनसुकै देशमा किन नजाओस्, तर त्यो नेपालबाट गएको नेपाली चार जात 36 वर्णभित्रको मान्छे हो भने त्यो नेपाली हो जातिको आधारमा। त्यस कारणले गर्दाखेरि यो नेपालीपन हामीले मन मस्तिष्कमा जहिले पनि राखेर अगाडि बढ्नुपर्छ। होला, मैले भनिराखेको हुन्छु, राष्ट्रियता परिवर्तन हुन्छ मान्छेको, तर जातित्व कहिले पनि परिवर्तन हुँदैन। चाहे जहाँसुकै गए पनि, जेसुकै गरे पनि, आकाशमै उडे पनि, पताल पनि गएर बसे पनि, संसारको जुनसुकै कुनामा गए पनि हाम्रो रगतमा नेपाली रगत, तिनै वीर पुर्खाको रगत सल्लाइराखेको हुन्छ। त्यस कारणले गर्दा हामी तिनै वीर पुर्खाका सन्तान हौँ, तर छरिएर कर्म गर्ने हिसाबले संसारका विभिन्न ठाउँमा पुगेका छौँ। तर हामी बिचको एकता हामीले कहिले पनि छोड्नु हुँदैन भन्ने म यहाँहरूलाई त्यही भन्न चाहन्छु। यो।